देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
सरको यहाँ के छ, के हुँदैछ
चाहिँ Kathmandu सडक डिभिजनको
sir? यो कहिलेदेखि सुरु भएको हो?
यो लगभग एक हप्ता
कहाँदेखि कहाँसम्मको योजना छ sir?
हाम्रो चाहिँ यो ठेक्का अन्तर्गत चाहिँ हाम्रो यो Narayan चोकदेखि
हजुर, यो अनि कहिलेसम्मको सक्ने योजना थियो sir?
यो सक्ने चाहिँ यो आर्थिक वर्ष
हजुर, सुरुवात कहिले भएको थियो sir? यो
सुरुवात त यस्तो हुन्छ तपाईँको, हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि देख्दाखेरि चाहिँ यो pitch गर्ने बेला मात्र देखिन्छ है, तर अब ठेक्का लगाउने पैसा आउनु पऱ्यो, ठेक्का लगाउनु पऱ्यो, evaluation हुनु पऱ्यो, सबै काम गरेर चाहिँ समय चाहिँ लाग्छ।
साउनदेखि सुरु भयो। हजुर हो,
अब काम चाहिँ अब एक हप्ता 10 दिन अगाडिदेखि सुरु भएको, तर यसको ठेक्का प्रक्रिया सबै भन्ने हो भने लगभग 3-4 महिना अगाडिदेखि।
भनेपछि हजुर, ए 3-4 महिना अगाडि। यो अब यो लगभग अहिले लकडाउनको बेलामा गरिराख्नु भएको छ, असहज कतिको भइराखेको छ, के छ
असर धेरै छ नि। अब तपाईँको हरेक समयमा कन्ट्र्याक्टरले कन्ट्र्याक्टरको सामान आइदिन्छ, मेटेरियलहरू आइरहेको हुन्छ, कतिपय समयमा material रोकिरहेको हुन्छ। त्यसमाथि अहिले अब तपाईँको बर्खा पनि सुरु भइसक्यो, पानीले पनि समस्या गराइरहेको छ, समस्या त धेरै छ, तर अब काम त सक्नु पर्यो।
यो बेला बखतमा यो सुरु नि गरिन्छ। यो अहिले यो असाढ आउने आउने बेलामा होइन, आर्थिक वर्ष सकिने बेलामा काम सुरु हुन्छ, अनि उकिन्छ भन्ने कुरा हुन्छ, क्वालिटीको आउँदैन भन्ने कुराहरू हुन्छ, फेरि त्यसलाई अर्को वर्ष लगाउने गर्ने गर्छ। यो के छ आजको तपाईँले गरिराखेको कतिको quality छ?
यस्तो हो, त्यो यस्तो हो। खासमा के हो भन्दाखेरि हामी देख्दाखेरि pitch भनेको बाटै बनाएको जस्तो देख्छौँ। हामीले यो गरेको भनेको खासमा चाहिँ पुरानो बाटोलाई treatment गरेको है, maintenance गरेको। यसलाई चाहिँ periodic maintenance अथवा ओभरले भन्छ, होइन भने त नयाँ बाटो यसलाई चाहिँ अब ओभरले भने के भन्छ maintenance. त्यस्तो यो अब तपाईँले जुन सोध्नुभयो नि असारमै काम किन हुन्छ, अब बाहिरको general पब्लिकले देख्ने भनेको काम भइसकेको हुन्छ। त्योभन्दा अगाडि बिचमा हाम्रो documentation काम कति हुन्छ भन्ने कुरा चाहिँ अब जनरल पब्लिकले देख्दैन
overall 4-5 महिना 6 महिना जति Documentation अनि पैसा निकाल्न यताउता लाग्ने।
लाग्छ। तपाईँको budget नियोजन हुनु पऱ्यो, त्यसपछि ठेक्का लानु पऱ्यो, evaluation हुनु पऱ्यो, ठेक्का ठेक्कालाई गर्नु पऱ्यो, अनि बिचमा त टेन्डरको त्यही कामहरू हुन्छ। त्यो भएको हुनाले समय चाहिँ लाग्छ।
भनेपछि यो Narayan Gopal चोकदेखि यो गोपीकृष्णको यो हलसम्मको यो पुलसम्मको मा कति लागत रहेछ sir? कति लाग्यो यसको, कति निकाल?
यस्तो छ तपाईँको खासमा Narayan Gopal चोकदेखि के धारा भनौँ, ढुम्बाराई भनौँ, ढुम्बाराईसम्म चाहिँ एउटा section हो, अनि ढुम्बाराईदेखि Narayan Gopal के अरे यहाँसम्म चाहिँ अर्को section हो।
हजुर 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 हजुर
दुईवटा गरेर लगभग मैले exact भन्न त सकिनँ, तर अनुमानित 4 crore 3 crore something, 3.5 crore जति चाहिँ।
अनुमानित गरिदिनु। Overall 3.5 करोडको हाराहारीमा बाटो बनिराखेको हो। हस्, thank you sir.